अनि धारामा पानी झर्दा त ल त्यो दुःखै आउँदै आउँदैन क्या अहिले चाहिँ, त्यो दुःखै बिर्सियो हामीले।
पहिला डोको बोकेर जानु पर्थ्यो भने अहिले घरबाटै धारामा पानी थापेर खान पाएको छ। धेरै एकदम खुसी लागेको छ।
सफा घर अब छैन रोगको डर भनेर भन्नुभएको छ उहाँहरूले। बेसिक निड भएको, आवश्यकता भएको गाउँमा आएर पानी खुवाउँदा हामीलाई पनि गर्व छ।
यो तनहुँको भानु नगरपालिकाको वडा नम्बर 10 को सिमलचौर खानेपानीको मुहान हो। यो खानेपानीको मुहान गाउँभन्दा निकै तल रहेको छ। सिमलचौर गाउँका बासिन्दा पानी लिनका लागि वर्ष दिन अघिसम्म डोको बोकेर यही पानीको मुहानमा भेला हुन्थे।
जब तल धारामा पानी लिन जान्थ्यौँ, चैत फागुनबाट सुरु हुन्थ्यो हाम्रो पानी कम कम सुरु हुन्थ्यो। चैत वैशाख एकदम कम आउँथ्यो पानी। धारा बस्दा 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 आधा घन्टा एक घन्टा टाइम लस्ट हुन्थ्यो, त्यही पनि अझै त्यति भरिन्थेन। मान्छेको लाइन हुन्थ्यो, शनिबार मान्छेहरू नुहाइ धुवाइ गर्नलाई धेरै हुन्थ्यो। चिसो पानी खानको लागि गयो, अब सबै बेलुकाखेरि जाने, त्यो बेलुकाखेरि जाँदाखेरि चाहिँ टाइम धेरै लाग्थ्यो। बेलुकाखेरि अब सबैजना बेलुकाखेरि आउनुहुन्थ्यो, कुर्नु पर्थ्यो, कुरेर अनि त्यसरी भरेर लिएर आइन्थ्यो सर।
स्कुलबाट आउने अनि स्कुलबाट आउँदाखेरि अब हतार हतार गर्दा अब खाने पानी नहुने, अब चिसो पानी खान्छु भन्दाखेरि अब आधी घन्टा त्यही 15 मिनट लाएर 1 घन्टा लाएर जानु पर्थ्यो पानी लिन। अनि त्यसपछि आउँदाखेरि अब बेलुकी साँझ हुन्थ्यो, थकाइ लाग्थ्यो। अनि यहाँबाट डोको बोकेर आधी घन्टा 15 मिनट लाएर तल जानु पर्थ्यो धारामा।
पहिले खानेपानीको मुहानमै पुग्नु परेका सिमलचौरका बासिन्दाको हरेक घरमा अहिले धारा बनेको छ। सिमलचौर बस्तीभन्दा तलतिर रहेको दुईवटा मूलको पानीलाई सङ्कलन गरी 82 मिटरको भर्टिकल हाइटमा 7000 लिटरको रिजर्भर ट्याङ्क निर्माण गरी खानेपानी वितरण गरिएको हो।
यसमा चाहिँ दुईटा मूल छ, एउटा डिस्ट्रिब्युसन च्याम्बर छ, त्यसपछि एउटा डेलिभरी ट्याङ्की छ, त्यसपछि एउटा सप्लाई ट्याङ्की छ, यो एउटा पम्प हाउस छ। यो विशेष गरी लिफ्टिङ प्रोजेक्ट हो। यो एउटा सम्प ओइल पनि छ। हामीले अहिले नयाँ एउटा सम्प ओइलको माध्यमबाट अब पम्पलाई चाहिँ र केएसपी पम्पलाई पम्पबाट तानेर हामीले माथि सप्लाई ट्याङ्कीमा चाहिँ पुर्याउँछौँ। र त्यसमा चाहिँ अब यसको जम्मा जम्मै के अरे 2200 मिटर पाइपलाइन छ। र यो विशेष गरेर यहाँका बासिन्दाहरू हिजोको अवस्थामा त्यही मूल भएको ठाउँमा चाहिँ गाग्री बोकेर पानी ल्याउनु पर्ने यस्तो सुक्खा समयमा पानी बोक्ने अधिकांश टाइम चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ इन्कम जेनेरेसनमा, आय आर्जनमा चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ। अब घर घरमा धारा भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ र उहाँको अब जीवनस्तर अलिकति वास सेक्टरको जीवनस्तर उहाँहरूलाई एकदम अब परिवर्तन भएको छ र उहाँले स्वच्छ पानी, सफा घर अब छैन रोगको डर भनेर भन्नुभएको छ उहाँहरूले। यो हिसाबले चाहिँ उहाँहरू पनि खुसी हुनुहुन्छ। हामीले यो गाउँमा आएर काम गर्न पाउँदा पनि यस्तो बेसिक निड भएको, आवश्यकता भएको गाउँमा आएर पानी खुवाउँदा हामीलाई पनि गर्व छ।
2207 मिटर पाइपलाइनबाट घर घरमा बनेको धारासम्म पानी पुगेको छ। घर आँगनमै बनेको धारा खोल्ने बित्तिकै पानी झर्न थालेपछि खानेपानी योजना निर्माण गर्दा गरेको दुःख बिर्साएको छ।
GWT गर्दाखेरि हामीलाई धेरै सहज भएको छ। पहिला डोको बोकेर जानु पर्थ्यो भने अहिले घरबाटै धारामा पानी थापेर खान पाएको छ। धेरै एकदम खुसी लागेको छ।
हामीले यो हातमा ठेला भन्ने कुरा एउटा हातमा नि बाँकी थिएन ठेला सर। तर धेरै त्यो अब दुःख त धेरै बिर्सिँदो रहेछ। अब के अरे प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै भएको छ अहिले हामीलाई, हाम्रो लागि प्रतीक्षाको फल मिठो भएको छ पानी त्यो। तर त्यतिखेर आउँदाखेरि त ओहो धेरै गाह्रो भयो हामीलाई, यति धेरै काम लाउने, यति धेरै काम लाउने, होइन कति काम लाउने रहेछ भन्ने एउटा होइन मनमा मनसाय नै भयो। अब त्यो त आएकै थिएन, देखेकै थिएनौँ हामीले त। अनि पछि त अब यो धारा लगभग सम्पन्न हुँदै आइसक्यो त त्यो दुःख पनि बिर्सियो, धाराहरू सम्पन्न भयो। अनि धारामा पानी झर्दा त ल त्यो दुःखै आउँदै आउँदैन क्या अहिले चाहिँ, त्यो दुःखै बिर्सियो हामीले। त्यति साह्रो छैन सर अहिले चाहिँ, त्यस्तो दुःखै के अरे हो जस्तै लागेन क्या अहिले चाहिँ।
पूर्व गोर्खा सैनिक स्वर्गीय जगतबहादुर आले मगरका धर्मपत्नी दीर्घमाया आलेको अनुरोधमा गोर्खा वेलफेयर ट्रस्टले सिमलचौर खानेपानी योजना निर्माण गरेको हो।
यो चाहिँ विशेष गरेर हाम्रो WP project हो। यहाँ एउटा वेलफेयर पेन्सनर आमा हुनुहुन्छ दीर्घमाया आले, उहाँको निवेदनबाट नै यो योजना चाहिँ सञ्चालन भएको हो। यसमा चाहिँ अलिकति अरू योजनाभन्दा यो योजनामा थोरै अलि सामाजिक पाटो अनि डिजाइन पाटो र यो कन्स्ट्रक्सन पाटो, ती तिनवटा पाटोमा चाहिँ एकदम सर्टकटमा काम गरिएको छ। त्यसमा चाहिँ सामाजिक पाटोमा जुन सोसियल सुपरभाइजर सर म्याडमहरू आउनुहुन्छ, उहाँले चाहिँ सोसियल तयारी गर्नुहुन्छ, जस्तै समिति गठन अनि यो सरसफाइको एक्टिभिटिजहरूको सबै गरेर एउटा सामाजिक तयारी गर्नुहुन्छ। कहाँनिर धार राख्ने, कहाँनिर ट्याङ्की राख्ने, जग्गा धनीको मन्जुरीनामा, धाराहरू बनाउने ठाउँमा, जस्तै अब ट्याङ्की बनाउने ठाउँमा उनीहरूको मन्जुरीनामा लिएर त्यो सबै डकुमेन्टहरू सोसियल तयारीमा हुन्छ। अर्को चाहिँ त्यसपछि त्यो भइसकेपछि हाम्रो डिजाइन सेक्सन छ एउटा, सर्वे एन्ड डिजाइन। त्यो सर्वे डिजाइनमा चाहिँ हाम्रो विज्ञान सरले गर्नुभएको यहाँ उहाँ डिजाइनरहरू आएर सर्वे गरेर उहाँले चाहिँ डिजाइन गर्नुहुन्छ। जुन डिजाइन चाहिँ गरिसकेपछि बल्ल हामी अब यो कन्स्ट्रक्सन सेक्सनमा आउँछ। कन्स्ट्रक्सन सेक्सनमा अब यहाँ विशेष गरेर बुद्धि बहादुर शिरीष प्रोजेक्ट म्यानेजर हुनुहुन्छ र म प्रोजेक्ट सुपरभाइजर, हामीले यहाँ कन्स्ट्रक्सन सेक्सनको काम चाहिँ हामीले गर्छौँ।
सिमलचौर खानेपानी तथा सरसफाई योजनाबाट एउटा मन्दिर र एउटा स्कुलमा गरी 36वटा धारा निर्माण गरिएको छ।